मेरो मनमा जे छ, मेरो मनमा भएको कुरा नै भन्दै गरेको हो मैले, होइन र?
मेरो साथीकै चेम्बरमा बसेर छलफलमा निक्ले पश्चात उहाँले यता जाउँ भन्नुभयो, म बाइक।
सानो बनाएर सरप्राइज छ, 5-10 मिनट गर्नु सक्नु, होइन? यति छ भन्न चाहन्छु। अब
राष्ट्र बच्नुपर्छ, राष्ट्र समृद्धि हुनुपर्छ, सेटिङ हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन र साधारण मान्छे र माथि उच्च पदस्थको व्यक्ति।
अभियानमा तपाईँहरूको भूमिका हुनुपर्छ र you should carry social responsibility. Presa, listening.
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो हरियालीमा आइपुगेका छौँ। विशेष गरेर आज जेनजीहरूसँग मेयर साहबको चाहिँ नै अन्तर्क्रिया कार्यक्रम रहेको छ भनेदेखि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई यति बेला यहाँ जेनजीहरूले पर्खिराख्नु भएको छ र कति जेनजीहरूको उपस्थिति छ भन्ने विषयमा चाहिँ केही छिन पछाडि म देखाउने नै छु। हामी यति बेला मेयर साहबको पर्खाइमा छौँ भनेदेखि अब भने चाहिँ हामी मेयर साहब लगभग लगभग आइपुग्नै लाग्नु भएको छ भन्ने कुरा जानकारी भएको छ भने ल फाइनली आइसक्नु भएको छ मेयर साहबलाई। 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला पछाडि ल्याउनु भएको यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि ल ल ल यति बेला मेयर साहब ल 4 नम्बरका वडाध्यक्षज्यू धन्यवाद। ल साथीहरू, यति बेला हामी भित्र छिर्दैछौँ जहाँ गएको केही महिना अगाडि मात्रै पनि यही ठाउँमा चाहिँ जेनजीहरूसँग मेयर साहबको अन्तर्क्रिया कार्यक्रम भएको थियो। साथीहरू।
कृपया हलभन्दा बाहिर रहेका जति पनि हुनुहुन्छ कृपया सम्पूर्णमा हलभित्र उपस्थित भइदिनु हुनको लागि जानकारी पनि गराउन चाहन्छु। र हाम्रा धरानका प्रमुख नगर हर्कराज साम्पाङ राईज्यू हामी अगाडि उपस्थित भइसक्नु भएको छ र सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम अब सुरु भएको पनि जानकारी गराउन चाहे। र हाम्रा आदरणीय 4 नम्बर वडा अध्यक्षज्यूलाई पनि आफ्ना केही भनाइ राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
धन्यवाद छ पत्रकार मित्रहरू, त्यस्तै गरी जेनजी साथीहरू, यहाँहरूले बसिरहनुहुने संसदीय पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङज्यू लगायत यस पार्टीका अध्यक्ष नगर अध्यक्ष दिनेश राईज्यू, त्यसै गरी सम्पूर्णलाई मैले यथास्थानमा सम्बोधन गर्दै सत्य घलेज्यू प्रवक्ता पार्टी प्रवक्तालाई सम्बोधन गर्दै आज यहाँ जेनजी साथीभाइहरू यहाँ भेला हुनुभएको छ। यहाँहरूले मलाई थाहा छैन, आज म मेयर साहबसँग 4 नम्बरको केही समस्याको विषयमा त्यहाँ मेरो साहबकै चेम्बरमा बसेर छलफलमा निक्ले पश्चात उहाँले यता जाउँ भन्नुभयो, म बाइकमा चढेर आएँ। मलाई यो विषयमा त्यति धेरै जानकारी छैन, अघि मैले भने पनि म मेरो साहबको कस्टडीमा छु भनेर, अनि त्यो हिसाबले त्यो अन्यथा नलाग्ने गरी म यता आउने भनेपछि मेरो साहबले भनेपछि म आएँ। यहाँहरू जेनजी भाइ साथीहरू यहाँ सम्पूर्णहरू भेला हुनुभएको छ। मलाई लाग्छ हिजो विगतका दिनहरूमा जेनजी समूहहरूले अत्यन्तै ठुलो क्रान्ति ल्याउनमा, अत्यन्तै सबै सुतिरहेको अवस्थामा, सबै भ्रष्टाचार गरिरहेको अवस्थामा, चुसिरहेको अवस्थामा, सेटिङ गरिरहेको अवस्थामा 13देखि 28 वर्षको जेनजीको एउटा समूहले देशलाई 24 घन्टामा घुँडा टेकाएर गर्नुपर्ने काम यो होइन, यो अति मात्रै होइन, अति भो भन्ने हिसाबले तपाईँहरूले गभर्मेन्टलाई, सरकारलाई तपाईँहरूले घुँडा टेकाएर सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिने अवस्थामा पुर्याउनु भएकोमा अरू ठाउँ बङ्गलादेश, इन्डोनेसिया, श्रीलङ्का, फिलिपिन्सहरू कता कता पनि यो आन्दोलन भएको रहेछ, तर 3 महिना, वर्षौँ, हप्तौँ लागेको रहेछ, महिनौँ लागेको रहेछ। तर नेपालको सन्दर्भमा अत्यन्तै कडक, अत्यन्तै ऊर्जाशील तरिकाले 24 घन्टामा नै नेपाल सरकारले घुँडा टेकेर सांसदहरूले चाहिँ सांसद विघटन भएको अवस्थाहरू आउँदाखेरि यहाँहरूको भूमिका अतुलनीय छ। त्यसमा 72-73 जनाले शहादत प्राप्त गर्नुभयो। कतिको काख रित्यो, कतिको चाहिँ आफ्नो सन्तान गुमाए कतिले, होइन? र त्यस्तो रगतमा तपाईँहरूले बगेर पनि तपाईँहरूले चाहिँ जुन खालको राष्ट्रभक्त देखाउनु भयो, जनता भक्ति देखाउनु भयो, राष्ट्र रहेन भने हामी केही पनि रहँदैनौँ। को प्रधानमन्त्री, को राष्ट्रपति, को मन्त्री, को स्थानीय तहको जनप्रतिनिधि भन्दा पनि हामीलाई सरोकार चाहिँ राष्ट्र बच्नुपर्छ, राष्ट्र समृद्धि हुनुपर्छ, सेटिङ हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन र साधारण मान्छे र माथि उच्च पदस्थको व्यक्तिहरूलाई लाग्ने कानुन बराबर हुनुपर्छ, सबैको आवाजलाई सम्मान हुनुपर्छ भन्ने गरी जुन यहाँहरूको लडाइँ भयो, त्यसमा अत्यन्तै मन परेको प्रत्यक्ष कार्यकारीको कुरा त्यो एकदमै राम्रो लाग्यो, त्यो हुनुपर्छ। त्यसमा चाहिँ हामी आम सबैले देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हुने हाम्रो अधिकार हुन्छ। वादले गर्दाखेरि यहाँ चाहिँ एउटै पक्ष, जस्तो म भन्ने सन्दर्भमा मिल्छ मिल्दैन, तैपनि मैले बुझेको र मेरो तर्कले अहिलेसम्म 22 जना प्रधानमन्त्री भए देशका, त्यसमा एउटै मात्रै मन्त्री श्रेष्ठ भएको छ, अरू सबै उहाँहरूकै समुदायबाट भएको छ। र हामी यहाँ अधिकांश जनजातिहरू छौँ, अनेक किसिमका हामी चाहिँ उत्पीडित व्यक्तिहरू छौँ, हामी कहिले राष्ट्रपति र प्रधानमन्त्री हुनै सकेनौँ। अब त्यो अधिकारहरू त्यो ठाउँसम्म पुर्याउने माध्यम भनेको प्रत्यक्ष कार्यकारीबाट नै हुन्छ होला भन्ने लाग्छ मलाई। तर यो कार्यकारी पनि अन्यलमा छ। त्यसो हुनाले जेनजी साथीभाइहरूले आवाज बुलन्द गर्नु पर्यो, जहिले पनि ताकेता गरिरहनु पर्यो, जहिले पनि त्यसको अहोरात्र खटेर त्यसको चाहिँ गरिरहनु पर्यो। किनभने अहिले मलाई लाग्छ 46 सालदेखि अहिले 82 सालसम्म त्यही सत्ताको वरिपरि रहेर सत्ताको मोहमा डुबेर सत्ता सञ्चालन गरिरहेको, देशलाई नेतृत्व गरिरहेको मान्छे आज 24 घन्टामा घुँडा टेक्छ भने असम्भव भन्ने केही पनि छैन। त्यसो हुनाले हामी पहिला चाहिँ जिरो स्वार्थ हुनु पर्यो, मेरो अर्को सापाङ जस्तै जस्तो लाग्छ मलाई। अनि जिरो स्वार्थको चाहिँ हामी भयौँ भने हाम्रो आवाज जतिखेर पनि बुलन्द हुन्छ। राम्रोलाई राम्रो भन्न सकिन्छ, नराम्रोलाई नराम्रो भन्न सकिन्छ, गलतलाई गलत भन्न सकिन्छ, सहीलाई सही भन्न सकिन्छ। तर हामीसँग जब स्वार्थ छ, पदको लिप्सा हुन्छ, होइन, केही पाउने आशा हुन्छ, केही कमाउने उद्देश्यहरू छ भने हामीले कसै न कसैसँग यसो गर, त्यसो गर्दे, त्यसो भन्दे, त्यो ल्याइदे, त्यो गर्दे, म गरिदिन्छु, मलाई यति दे भन्ने कुराहरूको पोल खुल्दै जाने हुन्छ। त्यसो हुनाले म लाग्छ मलाई मेरो साथपछि म पनि एक खालको निडर जस्तो लाग्छ क्या मलाई। कुनै पनि कुराहरू बोल्नलाई मलाई कसैले रोक्न सक्छ जस्तो लाग्दैन, किनभने मैले बुझेको कुरा, मैले सोचेको कुराहरू समाजको, समुदायको बिचमा राख्न सक्छु जस्तो लाग्छ। किनभने मसँग स्वार्थ छैन। म यो राजनीति गर्न, यो के अरे जनप्रतिनिधि हुन चाहिँ म पक्कै पनि म धनी हुनको लागि आएको होइन। त्यो साधारण जनताको सेवा गर्न सकौँ, समाजको सेवा गर्न सकौँ, समुदायको चाहिँ केही कुराहरू बोल्न नसकेको कुरा बोल्न सकौँ भनेर आएको मान्छे। मलाई यहाँ गएर अकुत सम्पत्ति कमाउँछु, गाडी घोडामा चढ्छु, म चाहिँ 2-3 तले घर बनाउँछु भन्ने उद्देश्यले आएको छुइनँ। त्यो हिसाबले गर्दाखेरि मलाई बोल्नमा डर लाग्दैन, जोसुकैसँग पनि प्रतिवाद गर्न। म त सानोभन्दा पनि आफूभन्दा माथिल्लो हैसियतको मान्छेसँग प्रतिवाद गर्न साह्रै मजा लाग्छ। आफूभन्दा मुनिकोसँग जोसुकैले प्रतिवाद गर्छ, तर आफूभन्दा माथिल्लो स्तरकोसँग प्रतिवाद गर्न सकिँदैन। प्रतिवाद गर्न सक्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ भन्ने लाग्छ। यो समय सापेक्ष मैले बोलेँ कि बोलिनँ, जेनजी भाइ साथीहरूले यसलाई चाहिँ समीक्षा गर्नुहोला। म यो पूर्व तयारी भएर पनि आइनँ, अनि मेरो साहबले अचानक यहाँ ल्याइदिनु भयो। मेरो साहबलाई अत्यन्त धन्यवाद छ। यहाँहरू यत्रो जेनजी भाइ बहिनीहरूसँग भेट्ने अवसर मिलाउनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै कार्यक्रम सञ्चालिका मुना विश्वकर्माज्यूलाई पनि अत्यन्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।
हुन हामी हार्दिक अनुरोध पनि गर्छौँ। कृपया जोर जोर तालीले स्वागत गरौँ।
सबैजनालाई
अनि म चाहिँ युसियुफिकेसनको सचिव रहेको छु। ग्रुप तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ सबैजना उपस्थित हुनु भइदिएकोमा। अनि अगाडि बढ्नुपर्छ बिस्तारै बिस्तारै कुरा गर्दै। हाम्रो ज्यूले सञ्चालन गर्नुभएको हो होइन। अनि यसमा चाहिँ हामी खोइ धेरैजनालाई एक्सपेक्ट गरेको थियौँ, तर अलिक थोरैजना भएर अलिक डिसपोइन्टमेन्ट भइरहेको छ मलाई पनि होइन, तपाईँलाई पनि होला।
छैन, म त I'm excited still.
ठिकै छ, धन्यवाद। अनि ल माइक म तपाईँलाई दिन्छु।
अनि यो माइकहरू
महानगरपालिकाको मेयर हर्क साम्पाङज्यू उपस्थित हुनुभएको छ, उहाँलाई ताली पड्काएर सबैले स्वागत गरिदिनु फेरि पनि है त। त्यसै गरी हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू हाम्रो धनबहादुर राईज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गरिदिनु होला है त। आज चाहिँ विशेष गरी हामी युवा पुस्ताले एउटा एक चरणको क्रमबद्ध रूपमा आन्दोलन गरिसकेको छौँ। त्यो आन्दोलन चाहिँ अहिलेको अब युवा पुस्ताले नै सरकार गठन गरिरहेको अवस्थाहरू पनि छ। तथापि पनि हामी अब त्यतिले मात्र नभएको कारणले यो सरकारले भनेको अब अन्तरिम चुनाव गराउने मात्र भएको कारणले फर्दर मुभमेन्टहरू अब यो समाजमा, किनकि यो त सयौँ वर्षसम्म बस्ने भएको कारणले यो एउटा सामाजिक रूपमा युवाहरू चाहिँ कसरी युवा पुस्ता चाहिँ कसरी अगाडि बढ्नको लागि भनेर हामीले चाहिँ कार्यक्रम तय गरेका थियौँ भने यसको अध्यक्षता गर्नुभएको हाम्रो मेयर हर्क साम्पाङज्यूसँग उहाँसँग हामी साक्षात्कार गर्नेछौँ भने थप कुरा अब कसरी हामी अगाडि बढ्ने युवा पुस्तालाई भनेर उहाँले सम्बोधन गर्नुहुन्छ। र त्यसै गरी थप हामी चाहिँ कसरी हाम्रो नेसनलाई पनि, हाम्रो समाजलाई मात्र होइन, हाम्रो टोल हुँदै हाम्रो देशलाई कसरी हाम्रो युवा पुस्ताहरू चाहिँ एलाइन हुन सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर विशेष गरी हाम्रो यही कुरा मेयर साहबसँग कुराहरू भइसकेको थियो। त्यही भएर आज हामी प्रत्यक्ष रूपमा अलिकति थोरै सङ्ख्यामा उपस्थित भयो कि किनकि म भने अब अलिकति निर्वाचन आयोगको काममा धेरै व्यस्तता भए, हिजो रातिको समय पनि राति समय पनि काम भएको कारणले त्यता व्यस्त भए। त्यही भएको कारणले मैले हाम्रो टिमलाई मात्र अलिकति जानकारी गराएँ मैले। त्यही भएको कारणले हामी सबै एटेन्ड हुन सकेनौँ अहिलेको प्रेजेन्ट कन्टेस्टमा। तथापि पनि हामी जति छौँ तपाईँहरू आइदिनु भयो, तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र अब मेयर साहबले के भन्नुहुन्छ यस विषयमा, म उहाँलाई माइक हस्तान्तरण गर्छु होला है त।
पर्दैन मलाई माइक।
ल उहाँको
ल के अरे, ल
उहाँलाई त दिइहाल्नु त नि होइन।
स्टेज हो होइन, त्यो बोल्ने के जति गर्ने। ल सबैलाई नमस्कार छ।
नमस्ते हजुर।
हामी सानो भेला गरिरहेका छौँ, सर्ट नोटिसमै हामीले भेला गरेका छौँ भनौँ न होइन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मेरो पेज हेर्नु भएको छ कि छैन, फलो गर्नु भएको छ कि छैन, मेरो बारेमा यसो सर्च गर्दाखेरि आउँछ होला होइन, केही छ। र उपस्थित सबैजनालाई मेरो सम्मान छ। र हाम्रो वडा अध्यक्षज्यूलाई पनि यसो लिएर यता मैले रङ देखाउँदैछु होइन। 19 नम्बर वडा अब जुवा 4 को 19 हो यो, कसलाई हरियाली। एनिवेज फेमिलियर गराउनु पऱ्यो एउटा होइन, 4मै मात्रै बसिराख्नु हुँदैन, केही छैन। र यो रमाइलो ठाउँमा पत्रकार साथीहरू भएको यो रौँ भन्दा धेरै छ होइन। मेरो मनमा यति धेरै कुरा छ कि साँच्चै होला त्यो भन्दाखेरि एक वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ है, त्यति धेरै कुराहरू छ। तर समय हामीसँग थोरै छ।
हजुर।
मान्छेसँग नहुने भनेकै समय हो है। समयले नै नपुग्ने, समयले नै नपुग्ने, समयले नै नपुग्ने। तपाईँहरू आज सानो उमेरमा हुनुहुन्छ होइन, थाहै नपाई मेरो उमेरमा आइपुग्नुहुन्छ
हो।
है। स्कुल गयो आयो, स्कुल गयो आयो, कलेज गयो आयो, अलिअलि रमाइलो गऱ्यो, after some years you will get married होइन, त्यहाँदेखि त्यही हो जीवन त्यसरी नै चल्छ। थोरै ध्यान दिनु ल। त्यो flow of life, flow of water, flow of river and flow of life है, त्यो निरन्तर बगिरहन्छ। हेर्दा हेर्दै हामी बुढो पनि हुन्छौँ। म पनि हिजो जस्तो लाग्छ होइन, तपाईँ जस्तो थिएँ, अहिले अब यो उमेरमा आइयो। र हाम्रो विभिन्न लाइफको तपाईँको चाहिँ नि पोइन्ट्स अफ लाइफमा चाहिँ हामीले जीवनको परिभाषा पनि फरक फरक भएको छ है। पहिले लभ is life भन्ने जीवन पनि थियो। अहिले कस्तो मेरो पोइन्ट चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ जिम्मेवारी चाहिँ जीवन हो भन्ने पोइन्टमा म आइपुगेँ है। जिम्मेवारी रहेछ यतिखेर चाहिँ मलाई what is life भन्दाखेरि लाइफ is responsibility भन्छु म होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि अब विभिन्न लेभलमा हामी छौँ, त्यसले गर्दाखेरि फेरि कुरा बोरिङ पनि हुन्छ होइन। मैले भन्न खोजेको कुरा may not be the matter of your interest, तर अब चाहिँ तपाईँहरूको पुस्ताले यो कुराहरू अलिकति बुझ्नुपर्छ जस्तो मलाई किन लाग्यो भने अब भर्खरै नेपालमा एउटा ठुलो आँधीबेरी आयो, आन्दोलन भयो, त्यसमा तपाईँहरूकै उमेर समूहको मान्छेहरू धेरै जसो होइन जीवन पनि गयो होइन, घाइते पनि भए। त्यहाँ अरू पनि इन्भल्भ थिए, घुसपैठ थियो, के थियो, आफ्नो ठाउँमा छ, तर धेरैले ज्यान गुमाए तपाईँहरू जस्तो व्यक्तिले होइन, उमेरको व्यक्तिले। र एउटा चेन्ज, काइन्ड अफ चेन्ज पनि आयो। अब त्यो चेन्ज कस्तो आयो, कत्रो आयो, राम्रो आयो कि नराम्रो आयो होइन, whether we feel better than yesterday or we feel worse भन्ने कुरा हाम्रै आफ्नो चाहिँ नि होइन फिलिङ्सको कुरा, जजमेन्टको कुरा हुन्छ। मैले आज तपाईँहरूलाई भेट्न चाहेको कुरा यति मात्रै छ कि अब एउटा राम्रो काम गरौँ भनेर अभियानमा छु म। म तपाईँहरूको नगर प्रमुख पनि हो, मेयर पनि छु, तर मेयरभन्दा होइन I feel proud to be है एउटा एक्टिभिस्टको रूपमा चाहिँ म काम गर्न चाहिँ मलाई धेरै आत्मसन्तुष्टि मात्र मलाई त्यहाँ मिल्छ क्या। अभियन्ताको रूपमा, एउटा मेयरको रूपमा भन्दा पनि अभियन्ता, किनभने मेयर भनेको जस्ट फर 5 इयर्स हो है, त्यो पनि इम्पोर्टेन्ट पोस्ट हो, तर अभियान क्याम्पेन भनेको चाहिँ होइन लाइफ टाइम तपाईँको एक्टिभिटी हो र त्यसमा म छु। र मैले चलाइराखेको अभियानले चाहिँ सुधारको कुरा गर्छ है, विकासको कुरा गर्छ, सुशासनको कुरा गर्छ। त्यसको लागि तपाईँहरूले एउटा मेसेन्जरको रूपमा काम गर्नुपर्छ। You should carry the message होइन। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान हो होइन, एभ्री स्याटरडे फ्राइडे we do. त्यतिखेर तपाईँहरू पनि सहभागी बन्नुभयो भने will be more meaningful होइन। अब हाम्रो उमेरको मान्छे नो ड्रग्स भनेर यस्तो उभिराख्नुभन्दा तपाईँको एजको मान्छेले त्यो भन्दाखेरि that is more significant होइन र? म त्यो चाहन्छु है, तपाईँहरू आउनुहोस् है, अरूलाई पनि लिएर आउनुहोस्, किन भनेदेखि यो उमेरमा साथी धेरै हुन्छ है। यो उमेर भनेको फेरि एकदम तपाईँको जोखिमपूर्ण उमेर पनि हो। यही उमेरमा तपाईँ बिग्रिने पनि हो होइन, यही उमेरमा एकदम धेरै बिग्रिने खतरा पनि हुन्छ। त्यसले गर्दाखेरि I'm worried about you होइन, ड्रग एडिक्सनमा अथवा तपाईँको होइन विभिन्न खालका चाहिँ क्रिमिनल एक्टिभिटिजमा साथीभाइले तानेर लान्छ यतिखेर है।
त्यहाँबाट पनि म बचाउन चाहन्छु तपाईँहरूलाई। र जति सक्दो धेरै थोरै समाज बनाउने, देश बनाउने अभियानमा तपाईँहरूको भूमिका हुनुपर्छ र you should carry social responsibility. Suresha,
Yes.
हो ल, र त्यसको लागि अस्ति भर्खर तपाईँको चाहिँ नि सरसफाइ गर्नुभयो होइन, thanks भन्न चाहन्छु। त्यतिमै मात्रै मलाई सघाइदिँदाखेरि पनि ठुलो फिल भयो। मैले आज तपाईँहरूलाई धन्यवाद दिनु बोलाएको। अब एभ्री विक गर्नुहोस् त भन्दिनँ म, I don't expect that much होइन, तर समटाइम्स होइन, वान्स अर ट्वाइस अ मन्थ चाहिँ तपाईँहरूले त्यो खालको क्लिनिङ एक्टिभिटी गर्नुभयो भने मात्रै होइन, एउटा मेसेज गयो नि त, गयो भेटघाटसम्म अथवा भेटघाटदेखि उतातिर गर्नुभयो भने दुई तिन गाडी फोहोर देख्दै थिएँ मैले होइन। हामी कति अनसिभिलाइज रहेछौँ होइन, खाएको बोतल भुइँमा फाल्ने, आफू बाहेक हेर्नु, मैले यहाँ मेरो अनुहार राम्रो भयो, राम्रो लुगा लाउनु पाएँ, मेरो घर राम्रो भयो भने भइहाल्यो भन्ने खालको चाहिँ हाम्रो सोच विचार छ। त्यसले गर्दाखेरि त्योभन्दा धेरै इन्भाइरोमेन्ट हेर्दैन। त्यसतर्फ पनि तपाईँहरूको भूमिका छ होइन, त्यो भन्न चाहन्छु। तपाईँहरूसँग विभिन्न खालका कलाहरू होला होइन, कुनै दिन एउटा सडक नाटक होइनहरू पनि हामी गर्न सक्छौँ है, त्यसको बारेमा पनि मैले इन्करेज गर्न चाहन्छु है। लागु औषध सेवन नगरौँ अथवा फोहोर बाटोमा नफालौँ, एनी मेबी the topic होइन, एनी टपिक, त्यसको बारेमा एउटा होइन सडक नाटक जस्तो एउटा सानो बनाएर सरप्राइज राखेर 5-10 मिनट गर्नुहोस् होइन, यति छ भन्न चाहन्छु। अब हामी एउटा ठुलो सोसाइटी बनाउँ होइन, काम गर्ने सोसाइटी पनि बनाउँ। काम नगरी बन्दैन नि त देश त, बन्छ बन्दैन। त्यसले गर्दाखेरि काम गर्दा पनि कहिले कहिले सघाउनु, अस्ति आउनु भएको जस्तो लाग्यो म, तर पार्किङ थिएँ होइन। समटाइम्स श्रमदानमा पनि आउनु है, काम गर्दाखेरि मरिँदैन होइन, सबै बिग्रेर खतम भएर भत्केर पनि जाँदैन। त्यसले गर्दाखेरि होइन काम गर्नुहोस्, त्यो पनि भन्न चाहन्छु। अरूलाई पनि काम गर्न बोलाउनुहोस्। श्रमदानको अभियान देख्नु भएको होला नि होइन, पछाडि आन्दोलन मात्रै गरेर देश बन्दैन, तर है श्रमबाट मात्रै देश बन्दैन। त्यो श्रम चाहिँ हामी सबैले एकैसाथ काम गरौँ, मजा पनि आउँछ भन्ने हाम्रो एउटा अभियान चलेको छ। त्यसमा पनि आउनुहोस् कहिले। धेरै कुरा मैले भन्नुलाई यहाँ बोलाएको पनि होइन, केही छैन। हामी बेटर प्रेजेन्सका साथ अर्कोचोटि गरौँ होइन। त्यो चिज बोर लाग्यो होला, बोर त छिटो लाग्छ होइन, हामीलाई बोर लाग्यो, मलाई त लागिरहेको लागेको छ है। अब त्यसरी जाउँ होइन। धरानमा अरू पनि हाम्रो छैन जस्तै है, विभिन्न लेभलमा तपाईँहरू पढ्दै हुनुहुन्छ होला, पढाइलाई कन्टिन्यू गर्नु है। राम्रो पढाइ हुँदैन भने कम्प्लेन गर्न आउने ठाउँ भनेको नगरपालिकै हो होइन। हामी त्यो शिक्षा समितिमा आउने हो, म कहाँ आउने हो, कलेजमा अथवा कहीँ कतै त्यस्तो खालको छैन होइन, यता त्यता भइराखेको छ भने आउने हो। विशेष गरी अब सरकारी कलेजहरू स्कुलहरूमा त्यो आउँछ, तपाईँहरू सबै प्राइभेटै पढ्दै हुनुहुन्छ होला होइन, त्यसरी आउने हो। अब कहिलेकाहीँ तपाईँहरूले चाहिँ नि राम्रो बुझौँ है, अब मान्छेले चाहिँ खालि मलाई ढुङ्गा बोकेको मात्रै देख्छ होइन, मैले देखाउने पनि त्यही नै हो, त्यसले गर्दा पनि देख्छ, जे देखायो त्यतै देख्ने होला, भएर पनि त्यो तर मैले भराइटीमा सोचिरहेको छु स्टुडेन्ट्सलाई होइन, कलाकारहरूलाई प्रोत्साहन स्वरूप केही पैसा पनि छुट्याएर राखेको छु होइन। कोही कसैले केही थेसिस डिफ्रेन्ट लेभलमा होला, मैले I don't ask you होइन what level you are studying, but कुनै लेभलमा तपाईँ थेसिस लेख्दै हुनुहुन्छ भने अनुसन्धान गर्दै नाम त्यस्तो खालको केही कलाकारहरू होइन, तर होला तपाईँहरू खेलाडीहरू होला, त्यसलाई प्रोत्साहनको लागि पनि मैले थोरै पैसा राखेको छु, त्यतातिर यसो पनि आएर है हामीले त्यताबाट पनि बेनिफिट लिन सक्छौँ। नगरपालिकाको पैसा भनेको तपाईँहरूकै पैसा हो होइन, त्यो पनि हामीले कामहरू गर्न सक्छौँ होइन। एउटा इम्पोर्टेन्ट काम के पनि गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ भने हामीले बिपी अस्पताल यहीँ छ, फर्स्ट एडहरू हामीलाई थाहा हुँदैन। अस्ति भर्खर एकजनालाई खै यो कुलमान घिसिङज्यूको खै कता कता के के विदुरको के बेरोजगार, जस्तै एकजना मान्छे हार्ट स्ट्रोक भएर मर्नुभयो होइन, हो अहिले यहाँ हामीमा पनि हुनसक्छ होइन। इनकेस कोही मान्छे फेन्ट भयो भने के गर्ने भने हामीलाई थाहा छैन, इभन I don't know के गर्ने होइन। बिपी अस्पतालमा जाने होइन, एउटा छैन उ गरेर सिपिआर के के भन्दो रहेछ, त्यस्तो कुराहरू सिकौँ न हामीले है। अनि म्यासिभ रूपमा अरूलाई पनि सिकाउँ हो कि नभन्नु। अहिले तपाईँको चाहिँ नि अब जाँदा जाँदै त्यस्तो नहोस्, तर may happen, anything may happen at any time होइन। जाँदा जाँदै तपाईँको खुट्टामा ठुलो घाउ लाग्यो, ब्लड ब्लिडिङ भयो, अब के गर्ने होइन, कसरी त्यसलाई रोकथाम गर्ने, के हो कता हो, यस्तो कुराहरू हामीलाई तपाईँको चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि राम्रो बुझौँ है, यो त्यो हाजिर मात्रै गर्ने कुरा होइन, सुनौँ राम्रो। बिपी अस्पतालमा गएर हामी सिक्न चाहन्छौँ कसो के गर्ने त यो इमर्जेन्सीमा भन्ने कुराहरू सिक्ने होइन। अनि आफ्नो परिवारलाई, आफूलाई आफ्नो परिवारलाई पनि भयो, छरछिमेकले साथी मान्छेलाई होइन। अब जस्तै हामी श्रमदान जान्छौँ होइन, ल श्रमदानमै something happens, something bad happens भन्यो भने चाहिँ के गर्ने त हामीलाई थाहा छैन होइन। अब मेरो उमेरको अथवा मभन्दा बुढो मान्छेलाई मैले सिकाउनु भन्दा त तपाईँलाई सिकाउँदा त you're quick हो नि त होइन, के कसो हो है। आएर ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, म मेडिकल उसमा हेरिदिन्छु, फर्स्ट एडमा हेरिदिन्छु भनेर आउनु न तपाईँहरू होइन। खालि त्यो ढुङ्गै बोक्नुपर्छ, बेल्चै हान्नुपर्छ भन्ने पनि त छैन। विभिन्न डिपार्टमेन्ट हाम्रो हुनुपर्छ क्या श्रमदान भने। अब 1000जना मान्छेहरू श्रमदान गरिरहेको हुन्छ, म ऊ पर है भनिरहेको हुन्छु, उता कहाँ को के भइरहेको हुन्छ होइन। त्यो म्यानेज गर्नको लागि पनि you can play role होइन, if you want. अब if you don't want होइन, I can force you, तर यदि तपाईँ चाहनुहुन्छ भने आएर त्यो खालको रोल पनि खेल्नु। हाम्रो श्रमदानलाई व्यवस्थापन गरौँ होइन र, अहिले त व्यवस्थापन छैन नि त, छ त छैन। कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ सानोतिनो चोटपटक लाग्यो भने फर्स्ट एड कहाँ हुन्छ होइन, त्यो किसिमको पनि छ। त्यसले गर्दा त्यस्ता कुराहरूमा पनि हामी काम गर्छौँ। थुप्रै छ क्या हामीले लाइफ सेभिङ गर्न सक्ने कुराहरू। धेरै लामो बोल्दिनँ, यति बोल्छु। तपाईँहरू पढ्दाखेरि लिडर बन्छु भनेर कोही पढ्दैछ? छैन। यो पनि ठुलो गल्ती हो नेपाली विद्यार्थीहरूको, सबभन्दा ठुलो गल्ती नै यो जस्तो लाग्छ। हाम्रो उद्देश्य कि त डक्टर बन्छु भन्ने छ होइन, कि त नर्स बन्छु भन्ने छ, कि त केही न केही बिजनेस टाइकुन केही बन्छु, म केही गर्छु अरू क्षेत्रमा होइन, होइन भने पनि तपाईँको चाहिँ विदेश जान्छु, भर्ती लाग्छु भन्नेहरू छ हाम्रो होइन। तर यो देशको एकदम असल होइन, the best leader ever म बन्छु भनेर पढ्दैछ कोही? छैन। र त्यही ठुलो मिस्टेक। र तपाईँहरूलाई एउटा फ्याक्ट के म के भन्छु भने राजनीति मात्रै त्यो नीति हो जसले नीति बनाउँछ, कानुन बनाउँछ क्या। तपाईँ प्रोफेसर बन्न सक्नुहुन्छ, एउटा स्कुलमा पढाउन सक्नुहुन्छ होइन है, एउटा बिजनेस टाइकुन बन्नुहुन्छ, एउटा फ्याक्ट्री सम्हाल्नुहुन्छ है, म्यानेजर बन्नुहुन्छ, के के गर्नुहुन्छ। तर एउटा लिडरले पुरै देश चलाउँछ क्या। त्यो लिडर चाहिँ हामी बन्छौँ भन्दैनौँ तपाईँहरू त भन्नुहुन्छ त कसैले। अनि कस्तो मान्छे चाहिँ लिडर बन्छ त भन्दाखेरि जो चाहिँ ड्रप आउट गरेर नपढेकै छैन होइन, हो कि भन्नु न है, जो चाहिँ पछि पछि अरूको चाहिँ झन्डा बोकेर हिँडेको छ है, जो दिनभरि क्यारम बोर्ड खेल्थ्यो, हिजो झगडा गर्थ्यो चोकमा, त्यस्तो मान्छेहरू सबै राजनीतिमा आएको छ होइन। अनि त्यस्तो मान्छेबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले? उसले त त्यही तपाईँको करप्सन नै गर्छ नि, गर्दैन? Because he has learn the same thing. जे सिकेको त्यही नभन्ने होला होइन र? मेरो मनमा जे छ, मेरो मनमा भएको कुरा नै भन्दै गरेको हो मैले होइन र? अर्को कुरा भन्दै त होइन। त्यसले गर्दाखेरि हामीले अब चाहिँ तपाईँहरू जस्तो मान्छेले होइन, म चाहिँ हर्क साम्पाङ भन्दा पनि राम्रो मेयर बन्छु भन्ने उद्देश्य पनि राख्नुहुन्छ होला।
मेयर हो जस्तो लाग्छ हो। त्यसै वर्ल्ड रेकर्ड राख्छु। हर्क साम्पाङले एउटा वर्ल्ड रेकर्ड राख्नु, म दुई चार वर्ल्ड रेकर्ड राख्ने गरी I will be the mayor of Dharan भनेर पनि पढ्दै गर्नु है। म त्यति भन्छु होइन। र त्यो तरिकाले तपाईँहरू लिडरसिपलाई गर्दै लानुपर्छ, त्यो भन्छु। अरू कुरा धेरै छैन होइन, अरू फेरि सानोतिनो व्यवस्थाहरू छ, त्यसतर्फ म जान्छु है। र धेरै धेरै धन्यवाद छ अस्ति फोहोर सफा गर्नका लागि है, कहिल्यै नगरेको काम होइन होइन। कति मान्छे त त्यसै गर्दा बिरामी भइरहेको थियो नि त होइन, कमै बनेको छैन है। अब तपाईँ हाम्रो पुस्ताले तपाईँको राम्रो गऱ्यौँ भनेदेखि तपाईँभन्दा यङ्गर पुस्तालाई राम्रो हुन्छ क्या यही देशमा। कुरा बुझ्नुभयो नि? म फ्याक्ट्रीहरूको इमेजिनेसन गरेर हिँडिरहेको छु, खोलिरहेको छु, मुद्दा माथि विरोधमाथि पनि हिँडिरहेको छु होइन। हामी सबैले त्यो खालको विचार राख्यौँ भने उत्पादन हुन्छ होइन। उत्पादन भएन भने रोजगारी हुँदैन क्या। उत्पादनै हुँदैन भने तपाईँलाई कसले दिन्छ रोजगारी होइन? त्यो चिज हो, त्यो छ। मैले यति भने सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।